हेलो स्टुडेन्ट्स, अघिल्लो भिडियोमा हामीले मोड्सका केही प्रब्लमहरू सल्भ गरेका थियौँ र यस भिडियोमा पनि हामीले बाँकी प्रब्लम्सहरू सल्भ गर्नेछौँ। Director of the Student Financial Aid Office at the campus, he has used to available data on the summer earning of all students who have applied to his office for financial aid. The frequency distribution is given below. Number के भनेको छ हामीलाई यहाँनिर? समर अर्निङ दिएको छ एन्ड के दिएको छ? Number of students. Number एमा के भनेको छ? Find the modal value for Shrestha data. Number टूमा के भनेको छ? If student aid is restricted to those whose summer earning were at least modal summer earning, how many of applicants qualify भनेको छ। At least modal summer earning निकाल्नु पऱ्यो भनेपछि अब हेरौँ है त। नम्बर वानमा के निकाल्नु हामीले? मोडल भ्यालु निकालौँ है। नम्बर वानमा मोडल भ्यालु निकालौँ भनेपछि अब हामीलाई गिभन लेखौँ है त। क्वेसन्स टिप्नु भयो होला अगाडि। गिभन के थियो हामीसँग भन्दाखेरि समर अर्निङ है। एन्ड then अर्को के थियो हामीसँग? Number of students, number of students हामीलाई एफ फ्रिक्वेन्सी भन्छ। अब समर अर्निङ कति दिएको छ हामीलाई? 0 to 500, 500 to 1000, 1000 to कति छ हामीसँग? 1500, 1500 to 2000, 2000 to 2500 है, 2500 टु कति 3000। अब 3000 एन्ड अर के भनेको छ हामीलाई? मोर भनेको छ है। ओके, अब फ्रिक्वेन्सीहरू लेखौँ त। 231, 304, 400, 296, 123, 68, 23। यसरी के दिएको छ? फ्रिक्वेन्सीहरू हामीलाई दिएको छ। अब हामीलाई we have के थाहा छ? Mode equal to L plus FM minus F1 by 2 FM minus F1 minus F2 cross H. अब म्याक्सिमम फ्रिक्वेन्सी चाहियो हामीलाई। म्याक्सिमम फ्रिक्वेन्सी here FM कति छ? सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी हेर्नुहोस् त कति छ? 400, 400 छ भनेपछि यो चाहिँ के हुन्छ हामीलाई? एफएम हुन्छ। योभन्दा एक स्टेप माथिको के हुन्छ? F1 हुन्छ। योभन्दा एक स्टेप मुनि के हुन्छ? F2 हुन्छ। ठिक छ। FM equal to 400, F1 equal to 304, F2 equal to कति छ? 296। अब मोडल क्लास कहाँदेखि कहाँसम्म पऱ्यो? थर्ड भनेपछि 1000 to 1500। Modal class कहाँदेखि कहाँसम्म पऱ्यो? 1000 to 1500। भनेपछि एल इक्वल टु कति छ हामीसँग? 1000। ठिक छ। एच भनेको डिफ्रेन्स कति छ? मोडल क्लासको डिफ्रेन्स कति छ? 500। H equal to 500। Okay, अब हामी भ्यालु सब्स्टिट्युट गरौँ। एल भनेको कति छ हामीसँग? 1000 प्लस एफएम भनेको कति छ? 400 minus F1 304 by twice of FM भनेपछि 400 minus 304 minus 296 cross कति डिफ्रेन्स? 500। ओके, त्यसो हो भने अब यसलाई सिम्प्लिफाई गरौँ। के भन्ने भयो हामीलाई? 1000 plus 400 minus 304, 96 by 200 cross 500। ठिक छ। ओके, त्यसो भने 1000 प्लस यसलाई यो डिभाइड बाई यो गर्नुहोस्, क्रस 500 गर्नुहोस् भनेपछि कति आउँछ? 240। भनेपछि कति? 1240। ल हेर्नुहोस्, मोड भ्यालु चाहिँ कति आयो त हाम्रो? त्यसो भने mode equal to 1240 value आयो। ए को एन्सर हामीलाई यो भयो। अब बीको लागि जाउँ हामी है त। बीमा के भनेको छ एकतालि क्वेसन फेरि हेरौँ। If student aid is restricted to those whose summer earnings were at least modal summer earning भनेको छ। एटलिस्ट हेर्नुहोस् है, at least modal summer earning भनेको छ भनेपछि के गर्नु पऱ्यो हामीलाई त? भनेपछि हामीलाई मोडल भ्यालु कति छ? कति थियो हामीसँग? मोड भ्यालु कति थियो हामीसँग?
40 थियो। 1240 भनेपछि कहाँदेखि कहाँसम्म पर्यो? यो बिचमा पर्यो। ख्याल गरौँ है, ट्याक्कै बिचतिर पर्यो 2000 to 1500 भनेपछि त हामी यहाँदेखि अब एटलिस्ट भनेपछि लेस देन जानु पऱ्यो, यता लेस देनको भ्यालु काउन्ट गर्नु पऱ्यो। कति रहेछ त एटलिस्ट भने कम्तीमा भनेपछि यति यति यहाँदेखि यहाँसम्म जानु पऱ्यो। बट यसको हामीलाई कहाँ छ? बिचमा आयो भ्यालु कम्प्लिटली। यो 1500सम्म आएको थियो भने हामीलाई सहिलो हुन्थ्यो, यहाँभन्दा उता यो तिनटै लिन सजिलो हुन्थ्यो। तर हामीलाई त यसको पनि यो फ्रिक्वेन्सीको पनि के आयो हामीलाई? बिचतिरको मात्र आयो 1240। भनेपछि अब यसमा फ्रिक्वेन्सी 1240सम्म मात्र निकाल्नु पऱ्यो। हेर्नुहोस् है, भनेपछि अब यसमा के गर्ने त भन्दाखेरि यसलाई हामीले यो त हामीले कम्प्लिटली लिन पाइयो, यो पनि हामीले कम्प्लिटली लिन पाइयो, बट यसको चाहिँ 1240सम्मको मात्र लानु पऱ्यो। भनेपछि हामीले यसमा के गर्छौँ? एउटा यस्तो फर्मुला बनाउँछौँ हामीले, M minus L by H into F भन्छौँ क्या। भनेपछि एम भनेको के हो? मोड। मोड भनेको 1240 माइनस एल भनेको यसको लोवर हो, यसको लोवर भनेपछि कति? 1000 बाई एच भनेको कति? यो दुइटाको डिफ्रेन्स कति छ? 500। एफ भनेको कति? 400। हेर्नुहोस्, ठ्याक्कै यति क्यालकुलेट गरिदिने हो भने हामीलाई के आउँछ? ठ्याक्कै 1240सम्मको के आउँछ? फ्रिक्वेन्सी आउँछ। कुरा बुझ्नुभयो? हेर्नुहोस् है, के गर्यौँ हामीले? M minus L by H cross F। यदि अब यहाँबाट मोर जाने भएको थियो भने के हुन्थ्यो? माथितिर मोर देन भन्यो भए के हुन्थ्यो होइन? भने त्यतिखेर चाहिँ के हुन्छ हामीलाई formula U minus M by H cross F हुन्थ्यो है। मोर देन भनेको चाहिँ यु, त्यसको अप्परवाला लिन्थ्यो हामीले। ओके, यो कुरा एकदम ख्याल गरौँ है। ओके, ल त्यसो भने हामी यहाँनिर निकालौँ। नेक्स्टमा के थियो हाम्रो? यहाँ बीमा हामीलाई त रिक्वायर्ड के हो त? Number of student having earning less than modal summer earning. Okay, भनेपछि अब हेरौँ त के भनेको थियौँ हामीले अघि? के भनेको थियौँ? यतिको बिचको निकाल्छौँ हामीले पहिला, बिचको कति? 1240सम्म पर्नेसम्म। अनि त्यसपछि हामीले कुन लिनु पऱ्यो? प्लस यो लिनु पऱ्यो, प्लस यो लिनु पऱ्यो, लेस देन है। भनेपछि अब हेरौँ त के हुने भयो अरे हामीलाई? एम माइनस एल, के फर्मुला बनाएको थियौँ हामीले? M minus L by H cross F। भने एम भनेको कति थियो हामीसँग मोडल? 1240 माइनस त्यसको लेस देन कति थियो हामीलाई? लोवर लिमिट कति थियो? 1000 बाई एच भनेको डिफ्रेन्स कति थियो हामीसँग? 500 क्रस 400। यसरी चाहिँ त्यसको 1240सम्मको के त भ्यालु यसको प्लस अब हामीलाई त्यसको लेस देन फ्रिक्वेन्सीहरू लिनु पऱ्यो। लेस देन फ्रिक्वेन्सी कति छ हामीसँग? 304, अरू कति छ? 231। भनेपछि 304 प्लस 231। अब यसलाई क्यालकुलेट गरौँ। 100 कति आउँछ? 92 plus 304 plus 231 भनेपछि कति आयो? 727 आयो। ठिक छ। Hence the required number of student, qualified student equal to 727 रहेछ। क्लियर? ओके, बुझ्नुभयो होला है। एन्ड नेक्स्ट क्वेसनमा जाउँ हामी। ओके, अर्को क्वेसनले के भन्छ त हेर्नुहोस् त। From the following distribution of weekly wages find the number of person who earn more than. Okay, अहिलेको हेर्नुहोस् है, ट्याक्कै अहिलेको सेमसँग अहिलेको लेस देनको कुरा गरेको थियो। अब हामीलाई के दियो? More than the modal wage भनेको छ। विकली वेजेस दिएको छ र प्लस हामीलाई के पनि छैन यो हेर्नुहोस् त, कन्टिन्युस पनि छैन। पहिला कन्टिन्युस बनाउनु पऱ्यो नि त नि, होइन? ओके, सेम प्रोसेसले हामी काम गरौँ। पहिला हामी विकली वेजेसको कुरा गरौँ। इन आरएसमा दिएको छ हो। एन्ड then कति छ हामीसँग? नम्बर अफ स्टुडेन्ट पर्सन्स, यो चाहिँ एफ भयो। ओके, अब हामीलाई 100 to 109 भनेको छ। अनि यहाँनिर यो र यो कन्टिन्युस छैन, हामीले अगाडि मिन र मेडियनको क्वेसन पनि गरिसकेका छौँ। के गर्ने, यसको फर्स्ट टर्म माइनस यसको लास्ट टर्म भनेपछि 110 minus 109 divide by कति गर्छौँ, 2 गर्छौँ। 1/2 भनेपछि 0.5। अब हामीले के गर्छौँ, अगाडिको लिमिटमा माइनस गर्छौँ त्यो 0.5, पछाडिको लिमिटमा के गर्छौँ, प्लस गर्छौँ। भनेपछि 100 मा 0.59 माइनस गर्ने भनेको त 99.5। अनि अब अप्परमा हामीले के गर्छौँ, एड गर्छौँ 109.5। यसरी प्रत्येकमा त्यही गर्छौँ, अगाडिकोमा माइनस पछाडिकोमा के गर्छौँ प्लस, ठिक छ। भनेपछि 109.5 to 119.5, 119.5 to कति भयो 129.5, 129.5 to 139.5, 139.5 to 100 कति 149.5, 149.5 to कति त 159.5, 159.5 to 169.5, 169.5 to कति भयो हामीलाई त्यसो भने 179.5। यसरी बनाउँछ हामीले। नम्बर अफ पर्सनमा जाउँ, यो त सेम छ, 10 15 23 72 60 39 20 11, ठिक छ। ओके, अब हामीलाई चाहियो त मोडल भ्यालु हो। हेर्नुहोस् है त, मोडल भ्यालु हो भने अब हामीलाई म्याक्सिमम फ्रिक्वेन्सी कति छ, here maximum frequency is कति छ हामीसँग भन्नुहोस् त, म्याक्सिमम फ्रिक्वेन्सी 72 FM 72। त्यसो भने योभन्दा एक स्टेप माथि के हुन्छ F1, योभन्दा एक स्टेप मुनि के हुन्छ F2। भनेपछि FM equal to 72, F1 equal to 23, F2 equal to 60। अब मोडल क्लास कहाँदेखि कहाँसम्म हुन्छ, मोडल क्लास is कतिदेखि कति 1 2 3 4, 1 2 3 4 भनेपछि कुन यो रहेछ है 129 टु कति भयो 139, 129.5 to 139.5 भनेपछि एल भनेको कति छ हामीसँग 129.5, एच कति छ हामीसँग, एच कति छ हामीसँग 10, H equal to 10। Okay, mode equal to L plus FM minus F1 by twice of FM minus F1 minus F2 cross H. Okay, L भनेको 129.5 छ हामीसँग भ्यालु, प्लस FM भनेको कति आयो 72 माइनस F1 भनेको कति छ 23 by twice of 72 minus 23 minus 60 cross H भनेको 10 छ। यति क्यालकुलेट गर्नुहोस् तपाईँहरूले, कति आउँछ त्यसको 129.5 प्लस 8.03 आउँछ। यो दुइटालाई के गर्नुहोस्, एड गरिदिनुहोस्, कति आउँछ हामीलाई 137.53। Therefore के रहेछ हामीसँग मोड इक्वल टु 137.53 रहेछ, ठिक छ, क्लियर। ओके, बट अब हामीलाई के भन्छ, मोर देन मोडल वेज निकाल्नु भनेको छ। मोर देन भनेपछि अब मोडल वेज भनेको 137.53 भनेपछि कुन क्लासमा पर्यो 137 भनेपछि भन्नुहोस् त ल, 37 भनेपछि कुन क्लासमा पर्यो मोडल, 37.53 भनेपछि कुनमा पर्यो, यसमा पर्यो, यसमै पर्यो हैन। ओके, भनेपछि therefore the required number of person who earn के त more than the modal wages. हेर्नुहोस् है, भनेपछि कस्तो भयो त हामीलाई हेर्नुहोस्, लोवर लिमिट चाहिँ कति छ हामीसँग 100 कति छ 29.5 हैन, टु कति भयो हामीलाई भ्यालु मोड चाहिँ कति भयो त 137.53 आयो हैन। यसको अब हाइगर अप्पर भ्यालु कति छ हामीसँग, अप्पर भ्यालु चाहिँ कतिसम्म भयो भन्नुहोस् त, अप्पर भ्यालु कतिसम्म भयो, ओके अप्पर भ्यालु कतिसम्म छ हेर्नुहोस् त यसको 139.5, 139.5 सम्म भयो। हेर्नुहोस्, भनेपछि हामीलाई चाहिँ यति भनेको कति दिएको छ? 72। म्याक्सिमम भनेको कति छ? 72 दिएको छ। अब हामीलाई यति यहाँ पुरै यहाँसम्म निकाल्नु पऱ्यो हामीलाई। यो वाट हामीलाई सोधे यो होइन त। भनेपछि अब हामीले के गर्नु पऱ्यो अरे? हामीसँग फर्मुला के थियो अरे? यो त मोर देन भन्यो भनेपछि के गर्नु पऱ्यो? U minus M by H cross कति गर्ने भनेको थियौँ? क्रस एफ। ल हेर्नुहोस्, भनेपछि अब यु भनेको के हो त? अप्पर, मोर देन भनेपछि माथितिर जानु पऱ्यो। अप्पर भनेपछि 139.5 माइनस एम भनेको मोड भ्यालु, मोड भ्यालु कति छ? 137.53 बाई एच भनेको कति छ हामीसँग? 10, क्रस एफ भनेको कति छ हामीसँग? 72। योमा पऱ्यो नि त हामीलाई 72 प्लस अब योभन्दा के गर्नु पऱ्यो? माथितिर जानु पऱ्यो। मोर देन भनेपछि 60, 39, 20, 11 plus 60 plus 39 plus 20 plus 11। हेर्नुहोस्, यसरी सबै सम गर्नु पऱ्यो। भनेपछि यतिलाई क्यालकुलेसन गर्नुहोस् त पहिला, कति आउने भयो यो भ्यालु? सबैलाई अनि क्यालकुलेसन गर्नुहोस् अनि सबै के गर्नुहोस्? एड गरिदिनुहोस्। भनेपछि टोटल भ्यालु कति आउँछ? 144.18 कति 4 आउँछ। एप्रोक्सिमेट टु कति हो त? 144 रहेछ। भनेपछि रिक्वायर्ड हामीलाई के रहेछ त? मोडल वेज कति रहेछ हामीसँग? 142। मोर देन चाहिँ के हो त? मोडल वेजभन्दा मोर देन चाहिँ कति रहेछ? 100 कति रहेछ? 44। ओके, क्लियर बुझ्नुभयो होला है। एन्ड नेक्स्ट हाम्रो नेक्स्ट क्वेसनमा के छ हेरौँ त। Okay, find the modal value from the given frequency distributions भनेको छ। भ्यालु दिएको छ, फ्रिक्वेन्सी दिएको छ। हेर्नुहोस् है, ओहो सोलुसन। अब हामीलाई चाहिँ भ्यालु दिएको छ, फ्रिक्वेन्सी मिड पोइन्ट दिएको छ, फ्रिक्वेन्सी दिएको छ। भनेपछि अब हामीलाई भ्यालु नै थाहा छैन, भ्यालु कहाँदेखि कहाँसम्म मिड पोइन्ट दिएको छ। हेर्नुहोस् है, मिड पोइन्ट भनेको एक्स हो गिभन, अब फ्रिक्वेन्सी एफ दिएको छ। हेर्नुहोस् त, मिड पोइन्ट कति दिएको छ हामीलाई? 5, 10, 15, 20, 25, 30 यसरी मिड पोइन्ट दिएको छ। फ्रिक्वेन्सी 3, 7, 12, 16, 13, 3 यसरी दिएको छ। ल हेर्नुहोस्, अब हामीलाई त क्लास चाहियो, क्लास निकाल्न पऱ्यो। हेर्नुहोस् है त, अब यहाँनिर हेरौँ के छ भने यो डिफ्रेन्स कति छ यसमा हेर्नुहोस्, यसमा र यसमा मिड पोइन्टमा कति छ डिफ्रेन्स? 5, 5, 5, 5, 5, 5, प्रत्येकमा डिफ्रेन्स कति छ हामीसँग? 5 छ। अब हेर्नुहोस्, 5 डिफ्रेन्स छ भने 5 डिभाइड बाई 2 गर्नुहोस् भनेपछि कति आयो? 2.5। अब हेर्नुहोस्, एकचोटि के गर्नुहोस्, यो 5मा लेफ्ट ह्यान्डको लोवर निकाल्नलाई चाहिँ 5मा 2.5 माइनस गर्नु पऱ्यो, अप्पर निकाल्नको लागि चाहिँ के त 5मा 2.5 एड गर्नु पऱ्यो। ल हेर्नुहोस्, यो 5 आयो त 5मा पहिला 2.5 माइनस गर्नुहोस् भनेपछि कति आयो? 2.5 आयो होइन। 5मा के गर्नुहोस्, 2.5 के गर्नुहोस्, एड गर्नुहोस् भनेपछि 7.5 आयो। ल हेर्नुहोस्, भनेपछि 2.5 टु 7.5 को मिड पोइन्ट भनेको कति हो? 5 हो। क्लियर? ओके, अब 10मा के गर्नु पऱ्यो? 2.5 माइनस गर्नु पऱ्यो। 2.5 माइनस गर्दा कति आउँछ? 7.5। 2.5 जोड्नु पऱ्यो भनेपछि 12.5। सेम प्रोसेस गरौँ। अब 15मा के गरौँ? 2.5 माइनस गरौँ, 12.5, 17.5। 20मा 2.5 माइनस गरौँ, 17.5 कति भयो? 22.5। फेरि 25मा 22.5 टु 27.5। फेरि यसमा 27.5 टु कति? 32.5। यसरी एड गर्नु पर्यो। क्लियर? ओके, अब त हामीलाई के त क्लास आइहाल्यो। भनेपछि अब म्याक्सिमम फ्रिक्वेन्सी कति छ हामीसँग? 16 छ, एफएम 16 छ। भनेपछि therefore the maximum frequency is कति छ? 16। So the modal class is कतिदेखि कतिसम्म पऱ्यो? 1 2 3 4 भनेपछि 1 2 3 4, 17.5 टु कतिमा पऱ्यो? 22.5। भनेपछि 17.5 to 22.5। Here L equal to कति छ? 17.5। ठिक छ। एफएम भनेको कति छ? एफएम भनेको कति छ? 16। योभन्दा एक स्टेप माथिलाई के भन्छौँ? F1। एक स्टेप मुनिलाई के भन्छौँ? F2। F1 equal to 12, F2 equal to 13। H भनेको कति छ हामीसँग? एच भने यसको डिफ्रेन्स कति छ? 7.5 माइनस 2.5 गर्नुहोस् त कति छ? 5। क्लियर?
ओके, अब now mode equal to कति हो त त्यसो भने mode L plus FM minus F1 by 2 FM minus F1 minus F2 cross H। L भनेको 17.5 plus FM भनेको छ 16 minus 12 by 2 cross 16 minus 12 minus F2 कति छ हामीसँग 13 क्रस एफ भने के एच भनेको छ 5। क्यालकुलेट गर्नु होला। क्यालकुलेट गर्दा कति आउँछ 20.36। Therefore mode equal to 20.36। यसको मोड भ्यालु कति रहेछ 20.36। ओके, तपाईँले यो क्वेसन्सहरू बुझ्नुभयो होला है। यो भिडियोमा यति नै गरौँ एन्ड नेक्स्ट भिडियोमा हामी केही प्रब्लम्सहरू लिएर आउनेछौँ। Okay, thank you.